मध्यकाल। ल टपिक बनाउनुहोस् त। मध्यकाल भनौँ वा मध्यकालीन इतिहास भनौँ, एउटै हो। मध्यकाल भनौँ या मध्यकालीन इतिहास भनौँ, कुरा के हो, एउटै हो। अब हेर्नुहोस् यहाँ मध्यकाल है, मध्य है, हल्ला नगर्नुहोस्। कुन काल पढ्ने हामी? मध्यकाल है। मध्यकाल भनेको के? 936 देखि के पढ्यौँ हामीले? विक्रम सम्वत 936 देखि विक्रम सम्वत के 1825 सम्मको अवधिलाई हामी के भन्छौँ? मध्यकाल भन्छ है। यही नै पढ्यो, 936 देखि लिएर 1825 सम्मको भित्रको अवधिलाई नै हामी के भन्छौँ? मध्यकाल भन्छौँ। अब मध्यकाललाई हामी के के भन्छौँ भनेर यसलाई मध्यकाल पनि भनेर चिनिन्छ है। मध्यकाल है, के भनेर हामी चिन्छौँ यसलाई? मध्यकाल है। अर्को विखण्डन काल, अर्को के काल भनेर चिनिन्छ? विखण्डन काल है। यहाँ सुन्नुहोस्, अब पछि लेख्नु होला है, पहिला सुन्नुहोस्, म मौका दिन्छु है लेख्नलाई। 936 देखि लिएर 1825 सम्मको अवधिलाई हामी के भन्छौँ? मध्यकाल भन्छौँ। मध्यकाल एउटा मध्यकाल नै भयो। अर्को के नामले चिनिन्छ? विखण्डन काल है। अब विखण्डन काल किन भनिएको हो है, मध्यकाल किन भनिएको? मध्यकालमा मल्लहरूले शासन गरेका थिए। कसले शासन गरेका थिए? मल्लहरूले शासन गरेका थिए है। अब मध्यकाल के हो, विखण्डन काल के हो, त्यो बुझ्नुभन्दा पहिला हामी अर्को कुरा बुझ्यौँ। मल्लहरूले कसले शासन गरेका थिए यसमा? मल्लहरूले शासन गरेका थिए यो कालमा। अब मल्लहरूले नेपालमा कसरी शासन गरे? मल्लहरूले नेपालमा कसरी शासन गरे? जस्तै लिच्छवीहरूले कहाँबाट आएका थिए नेपालभित्र? भारतको वैशालीबाट आएका थिए है। त्यस्तै मल्लहरूले कहाँबाट आएका थिए? नेपालको इतिहासमा इतिहासकारहरूले अहिलेसम्म पुष्टि पनि गरेको छैन। यति कुरा याद राख्नुहोस् है। आउनुहोस्। ल, मल्लहरूले कहाँबाट आएका थिए हैन, त्यो इतिहासकारहरूले अहिलेसम्म पुष्टि गरेको छैन कुनै पनि बुकमा। तर हाम्रो नेपालको लोकसेवा अन्तर्गत अर्थात् लोकसेवाको दृष्टिकोणले के मानेको छ, के आधार मानेको छ भनेर मल्लहरूले भारतको कुशीनगरबाट आएका थिए। कहाँबाट आएका थिए? कुशीनगरबाट आएका थिए। तर अन्य बुकमा पढ्दाखेरि अन्य इतिहासकारहरूले अहिलेसम्म के यसको तथ्य है, सत्य तथ्य पत्ता लागेको छैन मल्लहरूले नेपालबाट कहाँ आएका थिए भनेर है। तर हाम्रो लोकसेवा इक्जामिनर होइन दृष्टिकोणले हेर्दाखेरि लोकसेवाले के आधार मानेको छ भनेर मल्लहरूले कुशीनगरबाट आएका थिए। कुशीनगर के हो? गौतम बुद्धले अन्तिम संस्कार गरेको त्यो ठाउँ हो, गौतम बुद्धको मृत्यु भएको ठाउँ हो कुशीनगर है। त्यहाँबाट मल्लहरूले के आएका थिए। अब कुशीनगरमा मल्लहरूको पनि आफ्नो राज्य व्यवस्था थियो। के थियो? आफ्नो राज्य व्यवस्था थियो, गणतन्त्रात्मक शासन व्यवस्था त्यहाँ पनि थियो मल्लहरूले। तर त्यहाँ आफ्नो शासन व्यवस्था चाहिँ चलाउन सकेन। कहाँ? कुशीनगरमा, भारतको कुशीनगरमा आफ्नो शासन व्यवस्था चलाउन सकेन, यथार्थ टिकाउ भएन है। केही वर्ष चलाए है, तर टिकाउ भएन। उहाँहरूको शासन के भयो? विघटन भयो है। विघटन भएपछि त्यसपछि मल्लहरूले के सोचे, अब नेपालमा प्रवेश गर्न थाले है। नेपालमा प्रवेश गर्न थाले। त नेपाल भनेको हाम्रो के थियो? काठमाडौँ उपत्यका थियो। के थियो हाम्रो? काठमाडौँ उपत्यका थियो। त्यसपछि काठमाडौँ उपत्यकामा छिर्न थाले। कसले? मल्लहरूले। कहाँबाट छिरेका थिए? गण्डकी नदीको किनार भएर छिरेका थिए। याद राख्नु होला है, सोधेको क्वेसन छ शाखा अतिथितिर तपाईँतिरको है। मल्लहरूले कहाँबाट नेपालमा प्रवेश गरेका थिए भनेर गण्डकी नदीको किनार भएर हैन छिरेका थिए। अब काठमाडौँको वरिपरिमा आफ्नो बस्ती बसाउन थाले। कसले? मल्लहरूले बस्ती बसाउन थाले अनि आफ्नो ससाना व्यवसाय व्यापारहरू के गर्न थाले? सुरु गर्न थाले है। अब त्यो काठमाडौँ उपत्यकामा कसको शासन थियो? लिच्छवीहरूको शासन थियो। कसको शासन थियो? लिच्छवीहरूको शासन थियो। त्यसै बेला कसले आयो? मल्लहरूले आए, आफ्नो बिजनेस व्यापार चलाउन थाले।
अब लिच्छवीहरूले पनि आफ्नो शासन व्यवस्था दिन प्रतिदिन के भइरहेको थियो? कमजोर हुँदै गइरहेको थियो। के हुँदै गइरहेको थियो? कमजोर हुँदै गइरहेको थियो। लिच्छवी कालका अन्तिम राजा को थिए? जय कामदेव है, जय कामदेव को थियो? जय कामदेव थिए लिच्छवी कालका अन्तिम राजा है। अब जय कामदेवले शासन व्यवस्था चलाइरहँदा उहाँको शासन व्यवस्था अत्यन्तै कमजोर भएकाले अब मल्लहरूले के गरे है? जय कामदेवलाई पराजय गरेर हैन, हराएर आफ्नो शासन व्यवस्था के गरे? हातमा लिएका थिए। कसले? मल्लहरूले। बुझ्नु भइरहेछ? यसरी चाहिँ मल्लहरूले आफ्नो शासन व्यवस्था नेपालमा चाहिँ सुरु गरेका थिए। बुझ्नु भइरहेछ? कसलाई पराजय गरेका थिए? जय कामदेव लिच्छवी कालका अन्तिम राजा हुन्। जय कामदेवले मल्लहरू किन कसरी गरे? जब लिच्छवीहरूको शासन कमजोर भयो हैन, अनि त्यसपछि के गरे? आक्रमण गरेर आफ्नो शासन व्यवस्था लिएका थिए। बुझ्नु भइरहेछ? मल्लहरू कहाँबाट आएका थिए? भारतको कुशीनगरबाट। त्यही बेहोरा पहिला लेख्नुहोस् त। नेपाल प्रवेश, नेपालमा प्रवेश है, कहाँबाट आएका थिए? भारतको कुशीनगरबाट है, कुशीनगरबाट। अनि कुन गण्डकी नदी है, गण्डकी नदीको किनार भएर आएका थिए है, गण्डकी नदीको किनार भएर नेपालमा छिरेको, नेपालमा छिरेको, गण्डकी नदीको किनार भएर नेपालमा के गरे? प्रवेश गरे है। अर्को यति भएपछि अब सुन्नुहोस् है, नेपालमा प्रवेश भारतको कुशीनगरबाट आएका थिए। कसरी आएका थिए? गण्डकी नदीको किनारको है भएर नेपालमा छिरेका थिए। अब यहाँ बुझ्नुहोस्, यसलाई मध्यकाल किन भनिएको? मल्लहरूले शासन गरेको काललाई किन मध्यकाल भनिएको? किन भनिएको भनेदेखि मल्लहरूले 936 देखि 1825 सम्मको उहाँहरूको शासन सुरु भयो अनि 1825 को भित्रैमा के भयो? अन्त्य भयो। अनि 936 देखि 1825 को भित्रैमा उहाँहरूको शासन पनि सुरु भयो। उहाँहरू जे पनि आफ्नो शासन व्यवस्था चलाए, जे पनि काम गरे होइन, अनि उहाँहरूको शासन व्यवस्था पनि विघटन भनेको यही मितिभित्र भएको हो। त्यसैले उहाँलाई के भयो? मध्य भन्छ। के भन्छ? मध्य। यानि 936 1825 को बिचको होइन, बिच भनेको बिचलाई हामी के भन्छौँ? मध्य भन्छौँ नि त होइन। त्यही भएर यसलाई मध्यकाल भनिएको हो। बुझ्नु भइरहेछ? विघटन काल किन भनिएको हो? विघटन काल, विघटन काल भनेको नेपाल पहिले एउटा काठमाडौँ सिङ्गो थियो। के थियो? काठमाडौँ एउटा सिङ्गो थियो होइन। मल्लकालले के गरे? काठमाडौँलाई तीन उपत्यकामा विभाजन गरे, तीन राज्यमा विभाजन गरे। कान्तिपुर होइन, भादगाउँ, अर्को पाटन। पाटनलाई अहिले हामी के नामले चिन्छौँ? ललितपुर चिन्छौँ। भादगाउँलाई अहिले के नामले चिन्छौँ हामी? भक्तपुर भनेर चिन्छौँ है। यानि नेपाललाई एकीकृत गरे है, कसले? मल्लहरूले। यानि विघटन गरिदिए, काठमाडौँलाई के गरिदिए? तीन खण्डमा विभाजन गरिदिए, विघटन गरिदिए। त्यसैले यसलाई हामी के भन्छौँ? विघटन काल भनेर पनि चिनिन्छ। तपाईँहरूको इक्जाममा सोध्छ भनेर विघटन काल भनेर कुन काललाई चिन्छौँ है? किराँती काल होइन, लिच्छवी काल है, मध्यकाल। के हुन्छ? मध्यकाल हुन्छ। बुझ्नु भइरहेछ? अब आउनुहोस्, मल्लकालहरूले, मध्यकालमा मल्लहरूले शासन गरे। मल्लकाल अनि मल्ल वंशको पहिलो राजा को थियो? पहिलो राजा को थियो? अरिदेव। को थियो? अरिदेव थियो है। पहिलो राजा अरिदेव थियो है। त्यसपछि मध्यकाललाई ललित कला है, ललित कला र वास्तुकला है, वास्तुकलाको स्वर्णयुग भनेर चिनिन्छ। स्वर्णयुग भनेर चिनिन्छ। ललित कला र वास्तुकलाको स्वर्णयुग भनेर चिनिन्छ। बुझ्नु भइरहेछ?
भन्नुहोस् त, नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? लिच्छवी काललाई चिनिन्छ। ललित कला र वस्तुकलाको स्वर्णयुग भनेर कसलाई चिन्छौँ हामी? मल्ल काललाई चिन्छौँ। किन ललित कला र वस्तुकलाको स्वर्णयुग भनिएको हो? ललित कला के हो? मल्ल कालमा है, मल्ल कालले हैन, मध्यकालमा के भएको थियो? विभिन्न सङ्गीत, विभिन्न चित्रकला है, विभिन्न गायन जस्ता है प्रवृत्तिहरू के भएका थिए? विकास भएका थिए। बुझ्नु भइरहेछ? त्यसैले यसलाई के भन्छ हामी? ललित कला भन्छौँ। ललित भनेको होइन चित्रकार हैन, सङ्गीतकार हैन, त्यस्ता कुराहरूको विकास भएका थिए थुप्रै रूपमा। त्यसैले यसलाई ललित कला भनेर पनि चिनिन्छ। वस्तुकला किन भनिएको मध्यकाललाई? वस्तुकला किनभने मध्यकालमा विभिन्न ठुला ठुला भवनहरू हैन, घरहरू, मानगृहहरूको के भएका थिए? निर्माण भएका थिए। त्यसैले यसलाई हामी के भन्छौँ हामी? वस्तुकला भनेर पनि हामी चिन्छौँ। बुझ्नु भइरहेछ? यिनीहरू कहिले शासन अवधि कहिलेसम्म गरे? शासन अवधि कति वर्ष शासन गरे? कहिलेदेखि कहिलेसम्म याद छ? 13औं शताब्दीदेखि है, 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म है। 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म के गरे? मल्लहरूले आफ्नो शासन व्यवस्था सुरु गरे अनि यसैभित्र अन्त्य पनि भयो। 17औं शताब्दी भनेको के? पृथ्वीनारायण शाहले आफ्नो एकीकरण अभियान गरेको अन्त्यसम्म भन्नु न, अन्त्यसम्म है, त्यहाँसम्म यिनीहरूले आफ्नो शासन गरे। बुझ्नु भइरहेछ? त्यसपछि आउनुहोस्, माथिको भयो। अब चाहिँ सुन्नुहोस्, अन्तिम राजा को हुन्? अब हेर्नुहोस् त, यहाँ पहिला एउटै काठमाडौँ थियो हैन, नेपाल भन्ने थियो है। मल्लकालमै के भयो? काठमाडौँलाई तीन खण्डमा विभाजन भयो, कान्तिपुर, भक्तपुर अनि ललितपुर हैन। अब चाहिँ तीनवटा राज्य भयो है। त कसलाई अन्तिम राजा मान्ने है? कसलाई अन्तिम राजा मान्ने है? जबसम्म एउटै सिङ्गो राज्य थियो, जब काठमाडौँ थियो हैन, त्यस बेला यक्षमल्ल थिए। के थिए? यक्षमल्ल राजा थिए हैन। यक्षमल्लले के गरे? काठमाडौँलाई तीन खण्डमा विभाजन गरे। उहाँहरूको छोरा तीनवटा थिए, रत्नमल्ल, रायमल अनि रणमल्ल है। उहाँ तीनवटा छोराहरू बीच विवाद भयो। के भयो? विवाद भयो। के को विषयले विवाद भयो? अंश बन्डाको आधारमा है विवाद भयो। त्यही भएर यक्षमल्लले आफ्नो शासन व्यवस्थालाई अर्थात् आफ्नो राज्यलाई तीन खण्डमा विभाजन गरेर के तिनटै छोरालाई के गरे? सौंपेका थिए है, कान्तिपुर, भक्तपुर र ललितपुर है। र त्यही भएर एकीकृत नेपालको अन्तिम राजा भनेर यक्षमल्ललाई चिनिन्छ। के? एकीकृत नेपालको। यसरी पनि क्वेसन आउँछ, मल्लकालको अन्तिम राजा भनेर कसलाई चिन्छौँ हामी? यक्षमल्ललाई चिन्छौँ। एकीकृत नेपालको अन्तिम राजा भनेर कसलाई हामी चिन्छौँ? यक्षमल्ललाई नै चिन्छौँ। याद राख्नु होला है। अन्तिम राजा भनेको के? यक्षमल्ल हुन्, यक्षमल्ल हुन्। अर्थात् एकीकृत भनेर पनि सोध्छ, एकीकृत नेपालको अन्तिम राजा भनेर पनि के हुन्? यक्षमल्लै हुन्। भयो। अब चाहिँ आउनुहोस्, अब यक्षमल्लले पहिला काठमाडौँलाई हामी के भन्थ्यो? नेपाल भन्थ्यो। के भन्थ्यो? नेपाल भनिन्थ्यो है। अब काठमाडौँलाई यक्षमल्लले के गरे? तीनवटा छोरालाई विभाजन गरे है, राज्यलाई तीन। पहिलो कुन? कान्तिपुर, कान्तिपुर, त्यसपछि भादगाउँ, भादगाउँलाई हामी के भन्छौँ?
हो, भक्तपुर भनेर चिनिन्छ। अर्को पाटन, पाटनलाई हामी के भनेर चिन्छौँ? ललितपुर। जानुभएछ? कृष्ण मन्दिर घुम्नु भएछ है काठमाडौँको है, जानुभएछ? ल, धेरै राम्रो छ, घुम्नुपर्छ ल। हेर्नुहोस्, यक्ष मल्लले के गरे? काठमाडौँ उपत्यकालाई तीन खण्डमा विभाजन गरे, तीन राज्यमा विभाजन गरे है, आफ्नो छोरालाई दिएका थिए। बुझ्नु भइरहेछ? कान्तिपुर, भक्तपुर, अर्को ललितपुर। कान्तिपुरको पहिलो राजा को हुन्? पहिलो राजा रत्नमल्ल। के? रत्नमल्ल। बुझ्नु भइरहेछ? एउटा कुरा नोटिस गर्नुभयो? मध्यकालमा हाम्रो पहिलो राजा भनेको अरिदेव हुन्। को हुन्? अरिदेव हुन्। अनि चाहिँ त्यसपछि मल्ल किन लेख्न सुरु गरे? मल्ल किन लेख्न सुरु गरे? नोटिस गर्नुभयो? जस्तै रत्नमल्ल भयो, यक्षमल्ल भयो है। पहिलो त अन्तिम राजा अरिदेव, यानि देव के थियो? टाइटल थियो। अब के टाइटल भइहाल्यो? मल्ल भयो है। कसरी? के हो? अरिदेवले लेख्न थालेको टाइटल है। कसरी लेख्न थालेको? अरिदेव त अरिदेव नै भयो है। अरिदेव चाहिँ हामी हिजो पढ्यो लिच्छवी कालमा लिच्छवीहरूको शासन थियो, मल्ल युद्ध पढेको थिएँ नि। मल्ल युद्ध कर केमा लगाउने कर हो? मनोरञ्जनमा लगाउने कर हो। मल्ल युद्ध कस्तो कर हो? भूमिमा खेल्ने कुस्ती है, भूमिमा खेल्ने कुस्ती हो है। त्यही बेला अरिदेव चाहिँ कुस्ती खेलिरहेको थिए भूमिमा है। भूमिमा के खेलिरहेको थिए? कुस्ती। उहाँको एउटा छोराको जन्म भयो अभय मल्ल। के भयो? अभय, अभय नाम दियो होइन। मल्ल कसरी दियो? त्यो कुस्ती खेलेको त्यो खेललाई के भनिन्छ? मल्ल युद्ध भनिन्छ है। त्यही बेला खुसी पाए अरिदेवले, मेरो एउटा छोरा भयो रे होइन, अब उसको नाम के राख्छु? अभय। अब पछि टाइटल के राख्छु? मल्ल। किन मल्ल राख्छु? किनभने म मल्ल युद्धको बेलामा नि के पाएँ? खुसी पाएँ, त्यही भएर म अब टाइटल आफ्नो छोरालाई मल्ल राख्छु है। त्यसै गरेर मल्ल, त्यसपछि मल्ल मल्ल गई गयो है। बुझ्नुभयो? कान्तिपुरको पहिलो राजा भनेको रत्नमल्ल भने अन्तिम राजा को हुन्? अन्तिम राजा जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल। त्यसपछि भक्तपुरको पहिलो राजा को हुन्? राय मल्ल। को हुन्? राय मल्ल। अर्को अन्तिम रञ्जित मल्ल, रञ्जित मल्ल। त्यसपछि पाटनको पहिलो राजा है, पहिलो राजा को हुन्? रण मल्ल। अनि अन्तिम राजा तेज नरसिंह मल्ल है, तेज नरसिंह मल्ल। यसबाट धेरैपल्ट क्वेसन सोधेको छ है, कान्तिपुरको पहिलो राजा को हुन्, अन्तिम राजा को हुन् भनेर। बुझ्नुभयो? याद राख्नु होला। ल, तपाईँहरू इक्जाममा सोध्छ है, कसरी मल्लकालको अन्तिम राजा को हुन्, काठमाडौँलाई ती राज्यमा विभाजन गर्ने राजा को हुन् है, त्यसरी क्वेसन सोध्न सक्छ। कान्तिपुरको पहिलो राजा को हुन्, अन्तिम राजा को हुन्, पाटनको पहिलो र अन्तिम को हुन्, बुझ्नु भइरहेछ। यसरी भएपछि के बुझ्ने? मल्लकालको केही ऐतिहासिक कुरा भनेको यही हो। अनि केही राजाहरूको बारेमा पनि के हुनु पर्यो? थाहा हुनु पर्यो है। केही राजाहरूको बारेमा पनि थाहा हुनु पर्यो।
के कुरा चलिरहेछ उता? बहुला राजा आइरहेछ लक्ष्मी नरसिंह है। ल सुन्नुहोस् यता। अब मल्ल कालमा धेरै राजाहरूले शासन गरे है, केही राजाहरूको बारेमा जानु है। मल्ल कालका केही राजाहरूबारे जानु। टपिक बनाउनुहोस् यसरी, मल्ल कालका केही राजाहरू बारे। पहिलो राजा प्रताप मल्लको बारेमा हामी जानौँ। कुन राजा? प्रताप मल्ल है। भयो। ल अर्को आउनुहोस्। प्रताप मल्ललाई कसरी बुझ्ने? सुन न काली, बुढा हनुमान हो। सुन न काली, बुढा हनुमान र कवीन्द्र लक्ष्मी, र कवीन्द्र लक्ष्मी 15 गते हरिसिद्धिको नाच, हरिसिद्धिको सुन न काली, बुढा हनुमान, ए हनुमान हुन्छ है, हनुमान र कवीन्द्र लक्ष्मी 15 गते हरिसिद्धिको नाच हेर्न गएको त है, नाच हेर्न गएको त कालो डोला, कस्तो डोला? कालो डोला लिएर रानी पोखरी आएको छ। रानी पोखरी रानी पोखरी आएको छ। हजुर, यो पहिला सूत्र लेख्नुहोस् न। सुन न काली, सुन न काली, बुढा हनुमान र कवीन्द्र लक्ष्मी 15 गते हरिसिद्धिको नाच हेर्न गएको त कालो डोला लिएर रानी पोखरीको आएको छ। लेख्नुहोस् त। यस्तै लाइफमा सक्सेस हुन सक्छ। के? सुन्नुहोस् भयो, अब आउनुहोस्। यो के को नाम हो? यति यो चोकहरूको नाम हो। के नाम हो? चोकहरूको नाम हो है। हजुर, सुबाट के बुझ्नु होला? सुन्दरी चोक, सुन्दरी चोक। नबाट नरसिंह चोक, नरसिंह चोक। नबाट यो ना लेख्नुहोस् त, ना बनाउनुहोस् त, सुनान है। नासल चौक, नासल चौक। अर्को काली, काली चौक भयो है। काली बन्यो के? काली नै चौक भयो। के भयो? काली चौक। बुझ्नु भइरहेछ। सुन्दरी चौकको निर्माण कसले गरेका हुन्? प्रताप मल्लले गरेका हुन्। नरसिंह चौकको निर्माण प्रताप मल्लले, नासल चौक, काली चौक भनेको पनि प्रताप मल्लले गरेका हुन् है। सुन्दरी चौक, मैले बुझेन।
ए यो पहिला यो 2 नम्बरमा हुन्छ त, लेखिहाल्नुहोस् न, के भइहाल्यो। अलिअलि त्यस्तो बच्चाहरू त्यस्तो सोध्नुहुन्छ, केही होइन। के लेख्नुभयो? ल, thank you. आउनुहोस्, अब आउनुहोस्। बुढा है, यति भएपछि बुढा नीलकण्ठ, के सुन्नुभएछ? बुढा नीलकण्ठदेखि लिएर हनुमान मन्दिर, हनुमान मन्दिरसम्म के कुलो लैजाने, कसले लैजाने है? कुलो लैजाने, कुलो लैजाने कसले लगाएका थिए? प्रताप मल्लले लगाएका थिए। बुढा नीलकण्ठदेखि लिएर हनुमान ढोका, हनुमान लेखिदिएको छु, हनुमान है, बुझिहाल्नु न हनुमान। ल यहाँ पनि मिस्टेक छ नि त, बुढा नीलकण्ठ हुन्छ। ल बुढा नीलकण्ठ र हनुमान मन्दिरसम्म कुलो लैजाने कसले गरेका थिए? प्रताप मल्लले गरेका थिए। हनुमान मन्दिरको निर्माण कसले गरेका थिए? हनुमान मन्दिरको निर्माण
सर, अनि समको सम किन लेख्नु भएको? आज बडा मुख
हनुमान मन्दिरको
भगवानको नाम भगवानले नाम।
हाला नगर्नुहोस् न। ल हनुमान मन्दिरको निर्माण कसले गरेका हुन्? अब कवीन्द्र, कवीन्द्र के बुझ्ने? प्रताप मल्लले आफ्नो नामको अगाडि के लेख्थे? कवीन्द्र भनेर टाइटल राख्थे है। हो, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा हुन्। आफ्नो नामको अगाडि के कवीन्द्र लेख्ने राजा हुन्। लक्ष्मी, लक्ष्मी मल्ल को हुन्? नामको अगाडि। अनि लक्ष्मी किन? प्रताप मल्लको को हुन्? बुवा। प्रताप मल्लको बुवा चाहिँ को हुन्? लक्ष्मी नरसिंह मल्ल है, लक्ष्मी नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल है। भयो यति लेटाको मेटाइदेऊ। अब आउनुहोस् 15 के बुझ्ने? 15 हो, 15वटा भाषाको ज्ञान थियो। कसलाई? प्रताप मल्ललाई 15वटा भाषाको ज्ञान थियो है। 15वटा भाषाको ज्ञान, 15वटा भाषाको ज्ञान भएको राजा को हुन्? प्रताप मल्ल हुन्। हरसिद्धिको नाच के बुझ्ने यहाँ? हरसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हुन् है। हो, हरसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल नै हुन्। अर्को गएको हो। ल कालो के बुझ्ने? काल भैरवलाई हँसाउने, काल भैरवलाई हँसाउने राजा पनि को हुन्? प्रताप मल्ल। काल भैरवलाई हँसाउने राजा, काल भैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल। डोला के? डोला झिकाएर बिहे गर्ने चलन चलाउने राजा, डोला झिकाएर बिहे गर्ने। हेरिरहेको छैन?
ल डोला झिकाएर चलन चलाउने राजा पनि को हुन्? प्रताप मल्ल नै हुन्। आउनुहोस्। त्यसपछि रानी पोखरी घुम्नु भएको छ काठमाडौँको रानी पोखरी हो, घुम्नु भएछ हो। रानी पोखरीको निर्माण कसले गरेका हुन्? रानी पोखरीको निर्माण यो धेरैपल्ट क्वेसन सोधेको छ, याद राख्नु होला है। रानी पोखरीको निर्माण कसले गरेका हुन्? धेरैपल्ट। कहिले गरेका हुन्? विक्रमसम्म हो 1727मा, याद राख्नु होला, डेट पनि सोधेको छ धेरैपल्ट। 1727मा हो बिहे गर्ने, डोला झिकाएर बिहे गर्ने चलन चलाउने राजा हुन्। रानी पोखरीको निर्माण गर्ने राजा पनि यही हुन्। काल भैरवलाई हँसाउने, काल भैरवको मतलब एउटा मूर्ति छ, जानु होला, ठिक छ। उहाँलाई हँसाउने एउटा हुँदैन, पूजा गरेर होइन, रीतिरिवाज अपनाएर है, त्यस्ता प्रवृत्ति थियो। बुझ्नु भइरहेछ? यो के भयो? प्रताप मल्ल सम्बन्धित भयो। लेख्नुहोस्, लेख्नुहोस्, छिटो लेख्नुहोस्। के छ? राइटिङ राम्रोसित बनाउनुहोस्। के राम्रो छ, हुनु पर्यो है। भयो, उहाँ लेख्नु भयो। ल त्यसपछि आउनुहोस् त ख नम्बरमा ठाउँमा चलिरहेछ है। ल भयो, यो सबै जयस्थिति मल्लको के हो? कामहरू हुन् है, गर्न बुझ्नु होला है। अब आउँछ लक्ष्मी नरसिंहलाई। ग नम्बरमा लेख्नुहोस्। अब ग नम्बरमा आउनुहोस् त लक्ष्मी नरसिंहलाई। लक्ष्मी नरसिंह है। अब आउनुहोस् लक्ष्मी नरसिंहलाई। बहुला लक्ष्मीले धोका दियो मलाई भनेर बुझ्नुहोस् है। के बुझ्नुहोस्? बहुला लक्ष्मीले धोका दियो। के दियो? धोका दियो। बहुला लक्ष्मीले धोका दियो भनेर बुझ्नुहोस् लक्ष्मी नरसिंहको कामहरू है। धोका पाएछ। ल सुन्नुहोस्, लक्ष्मी नरसिंहलाई के भन्छौँ हामी? बहुला राजा भनेर हामी चिन्छौँ। बहुला राजा भनेर चिनिने, बहुला राजा भनेर कसलाई हामी चिन्छौँ? लक्ष्मी नरसिंह मल्ललाई चिन्छौँ है। अर्को धोबीको के हातबाट पानी पिउने है, पानी पिउने चलन चलाउने है। धोबीको हातबाट पानी पिउने चलन चलाउने राजा पनि यही हुन्। अर्को काको अर्थ के? काजी भीमको हत्या गर्ने है, काजी भीमको हत्या गर्ने राजा पनि को हुन्? लक्ष्मी नरसिंह मल्ल।
बुझ्नु भइरहेछ? अर्को कुरा तपाईहरु इक्जाममा एउटा कुरा क्वेसन सोधेको छ धेरैपल्ट, समाज सुधारक राजा भनेर कसलाई चिन्छौँ हामी? जयस्थिति मल्ललाई चिन्छौँ, याद राख्नु होला है। समाज सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिन्छ है। अर्को कुरा के, जस्तै समाजलाई 36 है जात र 4 वर्णमा विभाजन गर्ने राजा पनि त्यही हो है, याद राख्नु। थाहा होला भने त्यो पनि लेखिहाल्नुहोस् त, त्यो सूत्र बनाएन त्यसको अन्यमा राखिहाल्नुहोस्। लेख्नुहोस् त, समाजलाई 36 जात जयस्थिति मल्लकोमा 36 जात, 36 जात, 36 जात र 4 वर्णमा विभाजन गर्ने, वर्णमा विभाजन गर्ने, वर्णमा विभाजन गर्ने हो। अर्को लेख्नुहोस् त, समाज सुधारक राजा हुन्, उहाँले समाजको लागि धेरै योगदान गरेका थिए, समाज सुधारक राजा हुन्। बुझ्नुभयो? अब लक्ष्मी नरसिंहको बारेमा जान्नुपर्ने यति है। ल त्यसपछि घ नम्बर बनाउनुहोस् त, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल है, जयप्रकाश मल्लमा आउनुहोस्। जयप्रकाश मल्ल को हुन् भन्नुहोस् त, को हुन्? कान्तिपुरको अन्तिम राजा हुन्। को हुन्? अन्तिम हो, कान्तिपुरको अन्तिम राजा हुन् है, बुझ्नु भइरहेछ। त्यसपछि विश्वकै सबैभन्दा सानो मुद्रा कुन हो? विश्वकै सबैभन्दा सानो मुद्रा जावा है, उहाँले नै प्रचलनमा ल्याएका हुन् जयप्रकाश मल्ल है। विश्वकै हो सबैभन्दा साना मुद्रा है, विश्वकै सबैभन्दा सानो मुद्रा प्रचलनमा ल्याउने, प्रचलनमा ल्याउने, बुझ्नुभयो? विश्वकै सबैभन्दा साना मुद्रा प्रचलनमा ल्याउने राजा भनेको यही हो। जयप्रकाश मल्ललाई के भन्छ? अभागी राजा भनेर पनि चिनिन्छ। के राजा भनेर चिनिन्छ? के भयो? अलि बिस्तारै जानु है। ल, उहाँलाई अभागी राजा भनेर पनि चिनिन्छ, अभागी राजा भनेर, अभागी है। उहाँ चाहिँ बढी योगदान दिनुभएको छ, आफ्नो शासन व्यवस्था राम्रोसित चलाउनु भएको छैन है, त्यही भएर अभागी राजा भन्छ। ठिक छ। त्यसपछि पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने राजा को हुन्? जयप्रकाश मल्ल हुन्। त्यो पनि कुरा लेख्नुहोस्। पृथ्वीनारायणसँग छाता जुत्ता माग्ने राजा को हुन्? जयप्रकाश मल्ल हुन् है। त्यसपछि बलाजुको 21औं धारा, बलाजुको 21औं धारा कसले बनाएका हुन्? जयप्रकाश मल्ल। भने 22औं धारा कसले बनाएका हुन्? रणबहादुर शाह है। यो पनि कुरा लेख्नुहोस् त। बलाजुको 21औं धारा निर्माण छ भने 22औं रणबहादुर शाह, रणबहादुर शाह हुन् है।
किन छाता जुत्ता?
किनभने पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि सम्पूर्ण राज्यले के गरेका थिए? हराएका थिए है। हामी इतिहास पढ्दाखेरि, आधुनिक इतिहास पढ्दाखेरि त्यहाँ हामी जान्छौँ है। उहाँले हारेपछि के छाता जुत्ता बच्नका लागि तपाईँ एउटा छाता दिनुहोस् है, केही न केही शरणको लागि दिनुहोस् न है, त्यस्तो माग गरेका थिए। त्यसको अर्थ के? छाता जुत्ता माग्नुको अर्थ के? केही शरण दिनुहोस्। पृथ्वीनारायणसँग के कुरा राखेका थिए हारेपछि। रणबहादुर शाह बलाजुको 22औं धाराको निर्माण गर्ने भयो। कति नम्बर थियो? श्री नरसिंह मल्ल। श्री नरसिंह मल्ल कहाँका थिए? पाटनका राजा थिए। कहाँका थिए? पाटनको राजा थिए। उहाँले के गरे? कृष्ण मन्दिरको निर्माण गरे। पाटनमा कृष्ण मन्दिर छ नि, उहाँले नै निर्माण गरेका हुन् है। चिसोको समयमा चिसो ढुङ्गामा तपस्या गर्ने, के तपस्या गर्ने र गर्मीमा पञ्चाग्नि ताप्ने, पञ्चाग्नि ताप्ने राजा को हुन्? श्री नरसिंह मल्ल हुन् है। अर्को आफ्नो शासन व्यवस्था है, शासन व्यवस्था छोराको हातमा दिए, छोराको हातमा दिए के तीर्थ जाने राजा, के तीर्थ जाने राजा हुन्। पञ्चाग्नि तीर्थ जाने राजा, तीर्थ जाने राजा हुन्। अर्को के, उहाँ चाहिँ चन्द्रयानको व्रत गर्थे। के को व्रत गर्थे? चन्द्रयान। त्यो पनि लेखिहाल्नुहोस् है, चन्द्रयान, चन्द्रयानको व्रत राख्थे, चन्द्रयानको व्रत राख्थे। चन्द्रयान पूजा गर्ने व्रत राख्ने, चन्द्रयान, चन्द्रयान, चन्द्रयान हुन्छ है, चन्द्रयान। बस।